त्यही छ।
चुप।
के?
यहाँ हेर्नु गाउँ।
भए।
गाउँ।
बस्दाखेरि पैसा थिएन होइन, अनि यो मैले लगाएको औँठी सुन पसलमा राखेर पैसा ल्याएर यो गद्दा र यो सिरक बनाएको थिएँ। आज त्यो मुसाले सब मेरो सत्यानाश पारेछ। आज के के खायो बेबीले?
बिस्कुट खाएको।
बिस्कुट खाएको। आज म्यामले बायाँ गर्नुभयो कि पा गर्नु? 26 गते होइन?
हेर्न जरुरी। 26 गते हो सायद जुरेको चाहिँ, अब चाहिँ यही फागुनको 26।
नकरा न नकरा भन्दा कराउँछु भनेर कराएको।
पुलिस धरी बोलाएको मैले यहाँ आएर।
अनि उसले पुलिस पनि बोलाएको थियो यहाँ, त्यो पनि याद आउँछ। के खस्यो यो? हेर्नु त यो यहाँ देखाउ त, यहाँ यसको डाँठ हेर्नु त यो। अब चाहिँ यो ठुलो कोसा लाग्नुको लागि यस्तो गर्नुपर्छ अरे, आज त्यो गरेर जानुपर्छ। टक्क यस्तो यस्तो गरेर सबै बाँधेर जानुपर्छ आज। अनि यस्तो गरेर चाहिँ ठुलो कोसा लाग्छ भन्ने हो त म यो बनाइहाल्छु एकैछिन। तातो बनाएर बस्यो कि भनेर हेरेको छैन रहेछ। अनि यहाँ पनि बनाएर, कत्रो ठुलो छ, पक, पक, पक। नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, आज धेरै पछि लगभग एक महिना अथवा डेढ महिनापछि चाहिँ फार्म, जहीँ फार्म भन्दा पनि फार्मै फार्म भन्छौँ हामीले। अब यहाँ चाहिँ निवास हुनेवाला छ। के के भयो यहाँ, लसुन कत्रा भयो लगाएको थियो है। अनि त्यसपछि कस्तो भयो के भयो यहाँ, अहिले त यो यस्तो राम्रो भएछ, यो डोजर लगाएर यो अगाडितिर बाटो पनि चौडा भएछ है। अनि त्यसपछि अब सायद यो पिच हुनको लागि छ, अगाडि पिच हुँदै पनि रहेछ। अनि यति भएपछि त सबै पिच, यहाँ हाम्रो अगाडि त पिच छ फेरि छ नि त, अझै पुरै पिच हुँदै रहेछ। अनि अस्ति बाढीले त्यहाँ भत्काएको थियो, त्यहाँ पनि सबै पिच हुँदैछ जाममाभित्र। यो अस्ति खन्दा होला, यो हरियो चाहिँ पुरै धुलै धुलो धुलै धुलो हेर्नु त यो। अनि त्यसपछि ओ my God, हेर्नु त यहाँबाट लसुन, ओमोमोमो, यत्रो यत्रो मोटो भयो नि त तिनीहरूको। ल हेर्नुहोस् त भित्र प्रभु राम राम, ल हेर्नु त यो लसुन त यो त यतातिर त सबै मरे जस्तो लाग्थ्यो है। ए हेर्नु त यो यहाँ देखाउ त, यहाँ यसको डाँठ हेर्नु त यो। अब चाहिँ यो ठुलो कोसा लाग्नुको लागि यस्तो गर्नुपर्छ अरे, आज त्यो गरेर जानुपर्छ। टक्क यस्तो यस्तो गरेर सबै बाँधेर जानुपर्छ आज। अनि यस्तो गरेर चाहिँ ठुलो कोसा लाग्छ भन्ने हो नि त म यो बनाइहाल्छु एकैछिन। मैले त यो सबै मरिसक्यो होला, पानी सानी नहालेको है, नगएको मान्छे के के भयो के के भयो जस्तो लागिरहेको थियो। यहाँ त डेन्जरै भएछ भने झाड पनि आएछ। यस्तो गरेपछि चाहिँ बाँधिदिएपछि चाहिँ मोटो पोटी लाग्छ अरे कि साथीहरू। म बाँधिहालेँ है त। अनि अरू देखाउँला म तपाईँलाई कस्तो राम्रो भएछ अरे त, मैले सोचेको थिइनँ साँच्ची। अब सामान त कति चोरी भयो होला नि, यहाँबाट कति बाँस लग्यो होला नि, कति के भयो होला है। अब त्यो त भनी साध्यै छैन, कति भन्नु कति कराउनु, अबुझ मान्छेहरूलाई। अब कस्तो राम्रो भएको यार यता। अब मेघाले खाने यो लसुन, नभए त अलिकति लसुन लगेर गएर साँझ यो हरियो पातको कस्तो मिठो अचार बनाउनु हुन्छ। अब फेरि उसले नखाएर आफूलाई नै एक्लै खान मन लाग्दैन फेरि खासै। यहाँ चाहिँ कस्तो राम्रो राम्रो भएको क्या त। म अब जस्तै अब भोलि यहाँ आफ्नो घर बन्ला होइन, आफ्नो घर बनिसकेपछि अनि बल्ल मजा लाग्छ क्या यस्तो कामहरू गर्न क्या। मलाई यस्तो यो किन किन यो कृषि काम चाहिँ बडा मजा लाग्छ क्या। कुखुरा चल्ला मतलब यो खेतीपाती बडा आनन्द लाग्छ। अब आफ्नो भएपछि चाहिँ अनि मजाले काम गर्नुपर्छ। यो झारहरू उखालिदिउँ। के रहेछ त यहाँ, के भएछ त, केही त भएन, केही सामान चोरी त केही भएन, जस्ताको तस्तो ठिकै छ। अब यो कोठा खोल्नु पर्यो। यहाँभित्र के छ, चाबी के अरे मुसाले भयो जतिको सब कपडा जति काटेर मुसाले बच्चा उत्पादन गरेर बसेको छ। सर्प मुसाले आफ्नो बच्चा उत्पादन गर्ने ठाउँ बनाएर बसेको छ कि के थाहा, खुल्दैन त हो।
के हो यो हो त? ल ओ my God, धुलो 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 धुलो। केही त भएको छैन, सुनसान यस्तो त हेर्नुहोस्, मान्छे नबसेपछि के हुन्थ्यो र? बत्ती आइरह, वाइफाई चलिरह, बत्ती बलिरहेछ, वाइफाई चलिरहेछ, मान्छे बसेको छैन, यस्तै छ। ल त अब एकछिन बसौँ अनि के छ गर्नुपर्ने गरौँ। पछाडि त अब यो मुसाले घर त बनाएको छैन कतै, मुसा आएर बसेर टक्क काटकुट गरेर तातो बनाएर बस्यो कि भनेर हेरेको छैन रहेछ। अनि यहाँ पनि, यहाँ आयो भने ओए, कत्रो ठुलो छ, पक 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 कहाँ गयो, यहीँभित्र बसेको रहेछ। ल त्यसो भए ए यहाँबाट काटेछ नि मुसाले, मोरले आनन्दको ठाउँ बनाएछ नि सबै। कति ठुलो थियो। यहाँ आउँदा नि एक्लै बसेको याद आउँछ, एक्लै बसेको। अनि आउँथ्यो उताबाट मेघा रानी फेरि कराउँदै उत्पात मच्चिँदै रन्किँदै उफ्रिँदै यहाँ आएर गरेर कराउँथे। अनि एक्लै आगो बालेर उताको ठाउँमा बस्थेँ, बनायो बाहिर आगोमा बस्यो। अनि मेघाको गाली गलोच सुन्यो है, त्यतिखेर बडा याद आउँछ। तर के गर्नु, रुन मात्र सक्दैन साथीहरू है, छोडिदिनुहोस्। भाइहरू पानी पनि होइन सर्लक्क अर्को ठुलो भाँडो ल्याएर मार। त्यतिखेर यो मुसालाई भेटायो भने आज त म त्यो मुसालाई पोलेर खान्थेँ होला, किन भन्दा त्यतिखेर यहाँ बस्दाखेरि पैसा थिएन होइन। अनि यो मैले लगाएको औँठी सुन पसलमा राखेर पैसा ल्याएर यो गद्दा र यो सिरक बनाएको थिएँ। आज त्यो मुसाले सब मेरो सत्यानाश पारेछ। त्यसलाई मैले भेटाएँ भने त्यसको पुच्छर त आज मैले चपाउँछु। यो चाहिँ कोही पनि इन्जिनियरहरूले प्राय गराउन मान्नुहुन्न होइन, म जस्तो इन्जिनियरले बनाउँछ। सिधै माथि लेकको पानी सिधै घरमा झारिदिएको छु मैले। ल त यसमा एउटा पनि तपाईँले सोच्नुभयो होला युरिया डिएपी मल हालेर, एउटा पनि डिएपी युरिया केही पनि छैन यहाँ छ त सेम यो सबै कुखुराको मल, अरू केही पनि छैन। अब यसलाई पाउनुपर्ने केयर जस्तै गोडमेल, पानी, भित्रको माटो खुकुलो बनाउने केही पनि पाएन, तर पनि यस्तो भयो कि। कता भाग्यो मुसा, कता भाग्यो? बाहिर भाग्यो? आवाज पाक पिच्छु म तँलाई, पिच्छु। मेरो छोरीले भइदियो अहिले पिच्छु पाक पाक भन्थे। छैन, एक्लै रहेछ त्यो पनि, सायद झगडा परेर एक्लै आएर बास बसे हुनसक्छ। बच्चा बच्ची श्रीमती कोही छैन। अब आइसकेपछि अब पानी सानी आफ्नो घर जस्तो पानी त खानु पऱ्यो होइन साथीहरू। म अब उ त्यहाँबाट चिसो प्योर हिमालको पानी लिएर आउँछु र तपाईँलाई म खुवाएर देखाउँछु। थाक्यो।
कस्तो राम्रो सिरक
मस्किरहने बानी।
मारिदिन्छु है अहिले,
के खस्यो यो?
मारिदिन्छु अहिले।
यहाँ पनि अहिले लगभग लगभग 7-8 लाख रुपियाँ खर्च भयो। यो पैसा जोडेको भयो भने अहिले एक्स्ट्रा घर बनाउनु खर्च हुन्थ्यो होइन। तर त्यो कुरा ननिकालौँ। तर के चाहिँ लाग्छ कि भोलि भनौँ के कुरालाई मिस गर्लिस् तैँले, खुसी छस् छैनस्?
सबसे धेरै त मिसको हुने कुरा त मलाई त त्यही हो नि, के अरे यहाँनिर केही गर्छु भनेर त्यत्रा खसी बाख्रा बोका उहाँबाट लिएर आयौँ, दुईजनाले दुःख गऱ्यौँ होइन। तर सोचेनौँ कि त्यो खसी बाख्रा पाल्नलाई घाँस कति जरुरी छ भनेर चाहिँ दिमागमा त्यतिसम्म आएन के। अब घाँसै नपाउने किनेर पाल्न सक्छ, सबसे धेरै त त्यही याद आउँछ।
त्यो कान्छा भन्ने बाख्रा याद आउँछ मलाई, बोका खसी बनाइसकेको थियो। अनि त्यो हिमेश सरको पछि पछि लाग्ने दुब्ली बाख्री याद आउँछ मलाई बेसरी। त्यो दुइटा चाहिँ मलाई बेसरी याद आउँछ कि, त्यही भएर जनावरको नाम पनि राख्न नहुने रहेछ भन्ने लाग्छ।
अनि कहिलेबाट हामीले सुरु गर्ने भन्ने कुरो छ। अब ठ्याक्कै एक्ज्याक्टली डेट भनेको के छ? किनकि यी कुरा त तैँले हेरिरहेको हुन्छस् होइन, कहिले शुभ मुहुर्त, कहिले के कहिले के भन्ने हुन्छ नि त।
अब सुरु त गर्ने भनेको हो, सबैभन्दा ठुलो कुरा पैसा हो, अब बजेट हो होइन। अनि त्यसपछि अब सुरु चाहिँ गर्ने नै भने हो। यो 26 गते छ साइत पन्छाउनु छ, यही 26 गतेबाट चाहिँ साइत पन्छाएर अब त्यसपछि कुन महिना हुन्छ गर्ने त छिटै नै भनेको हो। के नमिलेको साइतहरू सबै जुराउँदाखेरि अलि नमिलेको मात्रै हो। अब पैसा भन्ने कुरा त भगवान्ले त सुरु गर म पुऱ्याइदिन्छु, त सुरु गर म पुऱ्याइदिन्छु भन्नुहुन्छ है। अब मलाई सबै कुरा पुऱ्याइदिनु पनि भएको छ। मलाई पुग्नु भनेको मेरो बुढो मेरो छोरीलाई पनि पुग्नु हो होइन। त्यही भएर अरूभन्दा पनि त्यही हो मेन चाहिँ सायद अलि जुरेको छैन यो कुराहरू हेर्न जरुरी।
26 गते होइन,
26 गते हो सायद जुरेको चाहिँ, अब चाहिँ यही फागुनको 26
26 गते मतलब पूजा गरेर जग पन्छाउने काम सुरु गरिन्छ।
पन्छाउने।
अनि त्यसपछि रहन्छ नक्सा बनाउने काम, त्यसपछि इन्जिनियर बोलाउने काम, त्यसपछि आफ्नो जग्गालाई चार कुना चार किल्ला प्रमाणित गर्नु पर्यो होइन। अनि यो सब निकालेर थन्काउनु पर्यो एक ठाउँमा, यो भत्काउनु नै बाँकी छ। अब एक दिन यो अब आउँदो शनिबार एकजना मान्छे लगाएर सबै रेडी गर्नु पर्यो एक ठाउँ। अनि त्यसपछि सजिलो पनि हुन्छ पछि।
छोरीलाई नै ल्याएर
अब गरिसकेपछि सबै अब पैसो भन्ने कुरो हामीसँग उसले भनेअनुसार सबै अब यताउता गर गहना भएर बेचेर भए पनि एउटा सानो सानो घर बनाउने भन्ने उसको इच्छा है। ल गरौँ न त, अब सुन भन्ने पनि पैसा हो, पैसा भन्ने पनि सुन हो, भोलि बिहान कमाइएछ भने गरौँला। अब अहिले चाहिँ एउटा सानो छोरीलाई लिएर बस्ने एउटा आशय, एउटा सानो कोठा बनाऊँ भन्ने मात्रै हाम्रो इच्छा। अब कस्तो बन्छ र कत्रो बन्छ हेर्दै जाउँ, गर्दै जाउँ, आफ्नो क्षमता आफूसँग भएको पुँजीले जस्तो बन्छ त्यस्तै गर्ने हो। न यहाँ ठुलो बनाएर त्यो आधा नै बनाएर राख्ने नि होइन, सानो बनाएर पैसा बचाएर राखेर ए के गरौँला भन्ने नि, आफूलाई जति छ पैसो सबै यताउता तानतुन अब अनि माग्नेले दिइसकेपछि सबै गरेर चट्ट मिठो तरिकाको बनाउनु पर्छ। हेरौँ अब सबै कुरो पुरा हुँदै गएको छ भने अब यो सपना चाहिँ पुरा हुन्छ हुन्न।
अन्तिम सपना यही हो अब।
तर जिन्दगीमा हरेकचोटि घर बनाइन्न अरे, एकचोटि बनाइन्छ। त्यही भएर एकदमै सोचेर बनाउनु भनेर भन्छन् सबैजनाले भन्दाखेरि होइन। त्यही भएर हो पनि, यत्रो पैसा भोलि बिहान कमाएर फेरि अर्को ठाउँ घर बनाउला भन्ने नसोचे पनि हुन्छ।
हो।
एकचोटि बनाउने गरौँ। त्यही भएर धेरै कुराहरू सोच्नुपर्छ र सोच्दै पनि छौँ। र अब फाइनलै भइसकेको छ हाम्रो त, अब घर बनाउनै हो भनेर फाइनल भइसकेको छ सोचेर। अब त्यही हो, स्टार्टिङ गर्न मात्रै छ। अब 26 गते सुरुवात हुनेवाला छ, यही नै तपाईँलाई जानकारी रह्यो। अनि बाँकी अब
तपाईँलाई यहाँको के याद आउँछ त नि? मलाई त सोध्नुभयो त, तपाईँलाई के याद आउँछ यहाँ? अब त फार्मबाट घर बन्दैछ भने तपाईँलाई चाहिँ के याद आउँछ?
मलाई त त्यस्तो याद आउने भन्नाले खासै त्यस्तो धेरै कुराहरू छैनन् होइन। मेन भनेको अब यो फार्म भएपछि घर बन्छ, त आएर यहाँ कराएको याद आउँछ, नकरा न नकरा भन्दा आ कराउँछु भनेर कराएको।
पुलिस धरी बोलाएको मैले यहाँ आएर
अनि उसले पुलिस पनि बोलाएको थियो यहाँ, त्यो पनि याद आउँछ।
दसैँ अगाडि मात्रै हो।
अनि बाख्राहरू पालेको, कुखुराहरू पालेको, बेच्न गएको, चराउन गएको, घाँस काट्न राति राति उहाँ उहाँ गएको, पेप्सी कोलाबाट बाइकमा बाँधेर दिनमा 2-3 खेप गरेको, अनि गाजरहरू त्यहाँको बन्दाहरू फालेको, बोरामा हाल्दै ल्याउँदै खुवाउँदै गरेको होइन।
घाँस ल्याएको।
अनि घाम तापेर बस्दाखेरि मान्छेहरू बाख्राहरू किन्न आएको, सबै याद आउँछन्। अब यी कुराहरू पछि पनि पूर्ण रूपमा हुन्छन्। अब यति हो कि 5 आना जग्गामा कतिमा चाहिँ घर बनाउने हो, 5 आना 2 पैसा छ फेरि यहाँ जग्गा होइन, अनि हामीले चाहिँ कतिमा बनाउने हो भन्ने रहन्छ।
चार आनामा ओगटेर घर बनाउने सोचे त पनि
अबुझकारीहरूलाई कति बुझाउनु है।
चस्मा लाएर बसिरहनु भएको, अब के भन्नु है, खोलिदिउँ। अब पुरै ह्यान्डसम देखेछ चस्मामा।
अगाडिको जङ्गल पनि पुरै सुक्यो साथीहरू,
पिर्ला होला हिमेशहरूलाई,
हरियाली छैन। अब नयाँ वर्षमा
मेकअप जति सब गयो रुख बिरुवाको।
हरियाली आउँछ अनि ठ्याक्कै फागुन चैत वैशाख भनेपछि त्यो नयाँ वर्षतिर त यताउता गर्दा लगभग लगभग स्ट्रक्चर चाहिँ घरको रेडी भइसक्छ होला। हेरौँ अब सबै कुराहरू हुन्छ यहाँ। अब पानीको लागि अब मेन यहाँ कुवा खन्न मिल्छ मिल्दैन, के छ यहाँ ढुङ्गा छ कि के छ, के छ त्यो चाहिँ थाहा छैन। एक्चुअली त्यहाँ दाइलाई सोध्नुपर्ने छ। बाँकी यही छ। अब एकछिन खाम अनि अब छोरी लिने समय भइहाल्छ अनि फेरि जाम, त्यही छ।
आउन त है, चुप।
के
यहाँ हेर्नु
भए?
गालामा हेर्नु न, देखाउ न।
ए यस्तो भएछ, ठिक छ। त अब जाने बेला भइसक्यो साथीहरू।
कति तानेको पछाडि पछाडि।
अनि त्यसपछि के अरे, अब यहाँबाट सिधै गएर नन स्टप छोरीलाई गर्नु पर्यो। छोरी लगेर गइसकेपछि बाँकी खाना खुवाउनु पर्यो, खाजा खुवाउनु पर्यो, निस्किएर जानु पर्यो है त। यता आउनु छोरी, बाबा आइसक्यो छोरी स्कुलबाट, अनि फार्मबाट मम्मी पापा पनि आइसक्यो। बेबीलाई सरप्राइज होस्, One surprise, look, Thank you papa भन।
Wow. Thank you, Papa.
यो पनि लौ पहिला, अनि two surprise for you मागेर I love you भन।
Wow, thank you. Love you.
आज के के खायो बेबीले?
बिस्कुट खाएको।
बिस्कुट खाएको। आज म्यामले माया गर्नुभयो कि पा गर्नु? मेरो माया लाग्छ कि मम्मीको कि काली दिदीको?
जतिको काली।
मम्मीको लाग्दैन?
लाग्छ।
लाग्छ? Okay, thank you guys, bye bye भन।
Thank you, bye, bye, bye.
Guys bye bye, guys
Bye, bye.
Bye.